नमस्कार आदरणीय दर्शकवृन्द, बिरगंज टेलिभिजनको चुनावी चर्चा कार्यक्रममा आज हामी नेपाली कांग्रेसबाट बिरगंज महानगरपालिकाका मेयरका प्रत्याशी आदरणीय अजय द्विवेदीसँग कुरा गर्ने जमर्को गरिरहेका छौँ। वीरगञ्जको विकासका सन्दर्भमा केन्द्रित रहेर हुने आजको यो चुनावी चर्चामा आउँ स्वागत गरौँ महानगरका प्रत्याशी नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्दै अजय द्विवेदी। स्वागत छ अजयजी कार्यक्रममा। अजयजी, अहिले वीरगञ्जवासीलाई सबै उम्मेदवारले जुन किसिमको सपनाहरू बाँडिरहेका छन् नि, तपाईँ कस्तो सपना बाँड्दै हुनुहुन्छ वा र वीरगञ्जलाई के उपहार दिने तपाईँको योजना छ? कृपया छोटोमा बुँदागत रूपमा भन्नुहोस्।
म सपना बाँड्न होइन, वीरगञ्जवासीहरूलाई सपना देख्न भन्छु। बीपी कोइरालाले भन्नुहुन्थ्यो, बी अ ड्रिमर, स्वप्नदर्शी बन्नु। जसले सपना देख्छ उसैले विकास गर्न सक्छ। सपना नदेख्नेले कल्पना गर्न सक्दैन, कल्पना नगर्नेले विकास गर्न सक्दैन। त्यसकारण कल्पना गरौँ, तर यथार्थलाई छोड्नुहुन्न। आजको यथार्थ वीरगञ्ज महानगर घोषणा त भएको छ, यो कागजी महानगर मात्रै हो, घोषणाको महानगर मात्रै हो। यसलाई अब नयाँ आएका गाउँहरूलाई गाउँबाट नगर, नगरबाट महानगर बनाउनु छ। पुरानो रहेको नगर अव्यवस्थित नगर छ, अलि समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्दै, सुधार गर्दै, सुविधाहरू थप्दै महानगर बनाउने, यसरी दुवैतिरबाट विकासको गतिविधिहरू सञ्चालन गरेर ल्याएर एकत्रित रूपमा एउटा मोडल महानगर बनाउने सपना त्यो हामीले देखिरहेका छौँ र त्यस सपना अनुसारको हामी योजनाहरू बनाएका छौँ।
के के योजनाहरू छन् छोटोमा भन्नुहोस् त।
ग्रामीण क्षेत्रलाई सहरसँग जोड्ने, त्यहाँ हामी पनि महानगरवासी भयौँ। अहिले महानगरवासी भएकोमा हर्षभन्दा खुसीभन्दा चिन्ता बढी छ। त्यसकारण सडकले जोड्ने, मनले जोड्ने, यो दुइटै काम गर्नु छ। सुरुवात त्यहाँबाट हुन्छ, नम्बर 1। नम्बर 2, नयाँ आएको क्षेत्रहरू सब किसान र कृषि क्षेत्र हो। त्यसकारण किसान र कृषि यसपालि वीरगञ्ज महानगर, वीरगञ्ज नगरको बजेटमा पहिलोचोटि किसान र कृषि प्राथमिकताको रूपमा आउँछ, त्यो हामी ल्याउँछौँ, नम्बर 2। नम्बर 3, वीरगञ्जको बाटोघाटोको जुन दुरावस्था छ, यो दुरावस्था खालि वीरगञ्जको पहिचान मात्र होइन, वीरगञ्ज त नेपालको पहिचान हो, गेटवे हो नेपालको। रक्सौलबाट वीरगञ्ज छिर्दाखेरि नाक थुनेर छिर्नुपर्ने जुन अवस्था छ, त्यसलाई रक्सौलबाट वीरगञ्ज छिर्दाखेरि नै आहा वीरगञ्ज, सुन्दर वीरगञ्ज, मनोरम वीरगञ्ज र मनोरम नेपाल, त्यो एहसास, त्यो फिलिङ दिने विकासको सुरुवात हामी जुन पछाडि छ त्यहाँबाट पनि सुरु गर्छौँ, जहाँबाट हाम्रो पहिचान छ त्यहाँबाट पनि सुरु गर्छौँ। बाटोघाटो, कनेक्टिभिटी, यो पहिलो प्राथमिकतामा पर्दछ। त्यसपछि हाम्रो सरसफाइको जुन अवस्था छ आज वीरगञ्जको, नगरपालिकाले काम नगरेको होइन, नगरपालिकाले काम गरिरहेको छ। ल्यान्डफिल साइटको लागि जग्गा खरिद गरिसकेको छ, अस्ति म गएर भिजिट गरेर पनि आएँ, काम भइरहेको छ, त्यहाँ ल्यान्डफिल साइटको काम भइरहेको छ। अर्कोतिर 10 बिघा जग्गा लिएको छ त्यहाँ यो वाटर ट्रिटमेन्ट प्लान्टको लागि, त्यहाँ पनि काम भइरहेका छ। एडिबीले पनि अहिले बाटोहरू टुटेका छन्, समस्या छ, तर अर्को पक्ष के हो भनेदेखि टुटेका बाटोहरू बन्नलाई टुटेका छन्, खनिएका छन्, ती बाटोहरूको काम पनि छिटै प्रारम्भ हुन्छ र नयाँ क्षेत्रहरू पनि डेभलप हुने। त्यसकारण यो बाटोघाटो पहिलो प्राथमिकतामा छ। बाटोघाटोको साथसाथै ट्राफिक जामको पनि हामी कहाँ समस्या छ, अव्यवस्थित जामभन्दा पनि अव्यवस्थित ट्राफिक छ। ट्राफिक म्यानेजमेन्ट एक तत्काल हामीले गर्नुपर्ने प्राथमिकता नम्बर 1 को कामहरू यो हो। त्यसपछि शिक्षाको काम, स्वास्थ्यको काम, जनपरिचालनको काम। हामी विकास एजेन्डा कन्स्ट्रक्सनको कामले मात्र विकास हो भन्छौँ, जनपरिचालन पनि विकासको त्यत्रै महत्त्वपूर्ण चिज हो। हामी जनपरिचालन गर्छौँ। नागरिकलाई खालि अधिकार मात्र होइन, नागरिकको कर्तव्य पनि हुन्छ। त्यो नागरिकको कर्तव्य के हो, उहाँहरूसँग कसरी पार्टिसिपेसन गर्ने, त्यो पनि हामी गर्छौँ। त्यसको सुरुवात मैले भनेको छु, युवा र विद्यार्थीसँग संवाद र सहकार्यबाट सुरु हुन्छ। सफाइमा, जनचेतनामा, नगरपालिकाका गतिविधिहरूमा, नेपाल सरकार, नगरपालिका मात्र होइन, नेपाल सरकारका योजनाहरू पनि जुन चलिरहेका छन् ती योजनाहरूलाई जनतासँग जोड्दै जनताले स्वामित्व लिने गरी, जनताले अपनत्व महसुस गर्ने गरी कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ। त्यसकारण हामी जनताबाट आएको मान्छेले खालि सरकारी पाराले काम गरेर हुन्न, जनताको जनपरिचालन पनि त्यतिकै जरुरी छ। त्यो संवाद र सहकार, यो दुइटै हाम्रो आह्वानको रूपमा हामी लिएर आउँछौँ। त्यसबाट हामी सुरु गर्छौँ। कसरी गर्ने योजनाहरू तमाम छन्।
नगरपालिकाले नेपाल सरकारले यति मन्त्रालयहरू छन्, नेपाल सरकारले गर्ने कामहरू एउटा रक्षा मन्त्रालय बाहेक नेपाल सरकारले गर्ने हरेक मन्त्रालयको काम एउटा यो संस्थाले गर्नुपर्छ, त्यो नाम हो नगरपालिका। हरेक मन्त्रालयको काम यहाँ हुन्छ। त्यस कारण विहङ्गम कामको नेचर पनि छ, दायित्व पनि छ। र अहिलेसम्म हाम्रो जुन सहरीकरण भइरहेको छ यो अव्यवस्थित छ, हाफाजार्ड डेभलपमेन्ट हो। हाफाजार्ड डेभलपमेन्ट भनेको भोलि भविष्यको लागि हेडेक हो। अहिले डेभलपमेन्ट त भइरहेका छन्, नयाँ नयाँ बस्तीहरू विकास त भइरहेका छन्, त्यो त्यहाँबाट निस्केको पानी कहाँ जाने हो? जहाँ बस्ती बस्दैछ पहिले परम्परागत रूपमा खेत थियो, पानी बहाव त्यहाँबाट थियो, सारा पानीको बहावहरू बन्द भइरहेका छन्। जहाँ पानीको बहाव बन्द भइरहेका छ त्यो पानी कहाँ जाने? त्यसको लागि
अझै मैले एकैछिन रोकेँ, यी विषयहरू त तपाईँ त्यो पदमै गएर गर्नुपर्ने विषय होइन। तपाईँ एउटा अत्यन्तै रिनाउन्ड चाहिने राजनीतिज्ञ पनि हो, नेपालको प्रमुख राजनीतिक दलबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। वीरगन्जका यो बेथितिलाई एउटा चाहिँ राम्रो स्थितिमा ल्याउनु त अहिले पनि तपाईँको भूमिका हुनुपर्थ्यो नि, त्यो भूमिका नदेखेको भन्ने हो कि के हो?
एक भूमिका छ। होइन, भूमिका थियो, छ र रहनेछ। हिजो पनि पर्सा जिल्लाका सम्पूर्ण राजनीतिक दलहरूलाई जिल्ला विकासको उसमा सौजन्यमा या अगुवाईमा भनौँ न गएर पुरा पर्सा जिल्लाको वीरगञ्ज नगरको each and every development vision 20 हामीले बनायौँ। त्यसै तरिकाले हाम्रो उद्योग वाणिज्य सङ्घले पनि उहाँहरूले पनि के नारा दिनुभएको छ,
त्यो पर्सा ग्रेटर वीरगन्ज भन्ने
ग्रेटर वीरगञ्ज या ग्रेटर वीरगञ्जको अवधारणा अलरेडी हाम्रो उद्योग वाणिज्य सङ्घ पनि हामी कहाँ एउटा सक्रिय संस्था हो, त्यो सारा हामी गरेका छौँ। तर इन एक्सन कामहरू देखिएको छैन, हुन सकिरहेको छैन। पुरा हुने योभन्दा अगाडि त राजनीतिक दलका प्रतिनिधिको संयन्त्रको मार्फतबाट स्थानीय निकायहरूको सञ्चालन भइरहेको थियो, तर जुन तरिकाले जे हाम्रो प्लानिङ थियो, जे हाम्रो इमेजिनेसन थियो, त्यस अनुसारको आउटपुट आउन सकेन। त्यो भएको हुनाले मलाई लाग्दछ जुन कल्पना छ हाम्रो दिमागमा, जे हुनुपर्छ जस्तो लाग्दछ, तपाईँले अरूलाई कन्भिन्स गरेर गराउनु, आफै चेयरमा बसेर आफैले गराउनुमा फरक हुँदो रहेछ। त्यसकारण यो गर्नु जरुरी छ। इभन त्यो बेला पनि तपाईँलाई भन्छु, मैले त भक्तपुरमा यो कुरा, मेरो यो कुरा वीरगञ्जका सारा राजनीतिक दलका साथीहरूले हेर्नुहोला, सुन्नुहोला। भक्तपुरमा स्पेसली मैले टाइम लिएर साथीहरूलाई लगेँ त्यहाँको कि कसरी भक्तपुर एउटा वीरगञ्जभन्दा सानो नगरपालिका हो, भक्तपुरले आफ्नो इन्जिनियरिङ कलेज चलाइरहेका छ।
हो।
भक्तपुरले त्यहाँबाट लगेर देखायो, त्यो डाँडा हामी लिँदैछौँ, त्यो डाँडामा हामी ख्वापा विश्वविद्यालय बनाउँछौँ। स्कुल सिस्टम छ उनीहरूको, वडा वडामा आफ्नो यो जनस्वास्थ्य क्लिनिकको सिस्टम छ, स्वास्थ्यको क्लिनिक बनाएका छन्, शिक्षाको एउटा नेटवर्क बनाएका छन्। शिक्षाको त जसले विश्वविद्यालय हामी ख्वापा विश्वविद्यालयमा डाँडा पनि देखाए, सबै साथीहरूलाई लगेर देखाउँ। भक्तपुरले गर्न सक्छ भनेदेखि वीरगञ्जले किन गर्न नसक्ने? वीरगञ्ज विश्वविद्यालयको जुन सपना हामी देखेका छौँ, दुर्भाग्यवश संसदमा पुगेर संसद विघटन भयो र त्यो पास हुन सकेन। वीरगञ्ज विश्वविद्यालय हाम्रो एजेन्डामा छ, रहन्छ र वीरगञ्ज विश्वविद्यालय हामी ल्याउँछौँ।
यी कुराहरू गरिराख्दा नि अजयजी, अहिले पनि एउटा आम सर्वसाधारणमा एउटा आरोप के छ भने वीरगन्जको विकासमा प्रमुख राजनीतिक दलहरूको भूमिका सक्रिय रहेन वा प्रमुख राजनीतिक दलहरूले जुन रूपको भूमिका निर्वहन गर्नुपर्थ्यो यसको विकासका निमित्त त्यो नभएकोले पनि वीरगन्ज आज यो व्यथितिको शिकार भएको छ। अब यसमा तपाईँ प्रमुख राजनीतिक दलबाटै प्रतिनिधित्व गर्दै हुनुहुन्छ, दोषीको भागी कति ठान्नुहुन्छ आफूलाई वा तपाईँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न?
नै नभएको कुराको हामी जिम्मेवार मान्छे हौँ, जिम्मेवार छौँ, यो भन्नलाई मलाई कुनै हिचक छैन। तर भएको कुरा पनि छ नि,
वीरगन्जको विकाससँग जोडिएका चुनौतीहरूलाई कसरी हेर्नुहुन्छ वा के के छन् जस्तो लाग्छ?
चुनौतीहरू त छन् नि। जस्तो अहिले मैले चर्चा गरेँ, अहिले यत्रो ठुलो एरिया आएको छ, त्यो एरियाको विकास ठुलो चुनौती छ। एकदम पछाडि परेको गाउँ जानु भनेदेखि एकदम गरिब से गरिब गाउँ छन् पुरा।
महानगरै पनि भित्रै पनि त धेरै चाहिने अप्ठ्यारो ऊ छ नि, जटिलताहरू छन्।
हो हो, एक तरिकाले एउटा त्यो अवस्था छ। इभन पुरानो सहरमा पनि तपाईँ भेडियाई जानुभयो, भेडिया आज पनि गाउँै हो। छपकैयाको भित्र जानु भनेदेखि अहिले पनि 4 फिटको गल्ली, त्यहाँ पनि सानो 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 2 धुर 4 धुरमा घर बनाएर बसेको बस्तीहरू अहिले पनि छन्। ती चुनौतीहरूमा तर त्यहाँ सम्भावना पनि के छ भनेदेखि ती बस्तीको सुधार गर्नुपर्ने सम्भावना त्यहाँ छ। नारायणी हस्पिटल मिलाएर हामी यसलाई मेडिकल कलेजको रूपमा डेभलप गर्छौँ। वीरगञ्जमा इन्जिनियरिङ कलेजको आवश्यकता छ। वीरगञ्जमा एउटा इन्जिनियरिङ सबै थोक हामी मात्र नगरपालिकाले गर्छ भन्ने होइन। जब खालि सरकारी तौरले सारा थोक नगरपालिका आफूले गर्छ भन्न लाग्छ भनेदेखि त्यो चाहिँ गाह्रो हुन्छ। त्यसकारण निजी क्षेत्रलाई जोड्दै प्राइभेट सेक्टरलाई जोड्दै डेभलपमेन्टमा धेरै चिजहरूमा रोडहरू छन्, रोडहरूको नामकरण कहीँ गर्नु छ, कुनै प्राइभेट सेक्टर आउँछ, इन्भल्भ गर्छौँ हामी। नयाँ तरिकाले विकास गर्ने, विकास त सबैले गर्ने भन्छ, तर अजय द्विवेदीले भन्छ कि कसरी गर्न यो सोध्नुहोस् मसँग। म नयाँ तरिकाले गर्छु, फरक तरिकाले गर्छु, अरूले अनुसरण गर्ने तरिकाले गर्छु र वीरगन्जवासीले भोलिको दिनमा गर्व गर्नेछन् कि मेरो मेयरले यस्तो काम गरेको छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको अन्तमा हामीले एउटा चाहिँ टेलिभिजनले एउटा सबै चाहिने मेयरका प्रत्याशीहरूलाई उहाँहरूले आफूले के भन्न खोज्नु भएको छ, अब तपाईँ वीरगञ्ज महानगरवासीलाई के सन्देश दिने, यी सबै प्रसङ्ग र पृष्ठभूमि त छँदैछन्, तपाईँले प्रस्तुत गरिसक्नुभयो। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई किन मत दिने के अरे वीरगञ्जवासीले, त्यो तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
विकास गर्ने, विकास त सबैले गर्ने भन्छ, तर अजय द्विवेदीले भन्छ कि कसरी गर्न यो सोध्नुहोस् मसँग। म नयाँ तरिकाले गर्छु, फरक तरिकाले गर्छु, अरूले अनुसरण गर्ने तरिकाले गर्छु र वीरगन्जवासीले भोलिको दिनमा गर्व गर्नेछन् कि मेरो मेयरले यस्तो काम गरेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु नगरवासीहरूलाई, मेयर त हामी व्यवहारिक भाषामा भन्छौँ, मेयरलाई नगरपिता पनि भन्छौँ। तपाईँ अहिले भएका जति अनुहारहरू छन् ती अनुहारहरूमा हेर्नुहोस्, मनले सोच्नुहोस्, यदि लाग्छ कि अजय द्विवेदी भन्ने मान्छे मैले नगरपिता भन्न लायकको मान्छे छ, बोलेको गर्छ, गर्न सक्छ, उसमा डेडिकेसन छ, उसमा गर्न सक्ने क्षमता छ, त्यसमा विश्वास लाग्छ भनेदेखि अजय द्विवेदीलाई मेयरमा जिताउनुहोस्। अजय द्विवेदीको निष्ठा, अहिलेसम्मको राजनीतिक निष्ठा, यसपालिको चुनावमा निष्ठाको पनि ठुलो लडाइँ छ, त्यो निष्ठालाई पनि यहाँहरूले कदर गर्नुहुनेछ भन्ने म आशा गर्छु। यहाँहरूको उज्जवल भविष्य होस्, हाम्रो नगरको उज्जवल भविष्य होस्, मिलिजुली विकास गरौँ, यही हो मेरो सन्देश।
हस् अजयजी, समय र संवादका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी चुनावी चर्चामा छौँ र आगामी साता पुनः फेरि नयाँ चर्चामा आउने बाचासहित म कार्यक्रम सञ्चालक मनोज उपाध्याय पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।